सबैजनालाई welcome to our vlog. We are back in Germany. आज चाहिँ वेदर एकदमै राम्रो छ, घाम लागिरहेको छ, तर स्टिल स्प्रिङ वेदर। त्यही भएर हामी यसो बाहिर जानु लागेको। आज मन्डे, छुट्टीको दिन। This is my outfit. अब welcome vlog बनाऊँ भनेको, माथि गएर बिजी एज युजुअल, सधैँ ढिलो है, त्यही भएर एक्लै स्टार्ट गरेको। आज हामी चाहिँ अस्ति नै लास्ट इयर हामी गएको थियो नि, त्यो जुन चाहिँ बिच क्लब थियो, त्यो चाहिँ बन्द थियो। आज हामी ट्राई गर्न लागिरहेको छौँ, फेरि जान लाग्छौँ। बल्ल आउनुभयो उहाँ।
माथि
सधैँ सधैँ ढिलो ढिलो।
त्यही त, सफा गरेको वासिङ मेसिन अनि भयो कि भएन भने चाहिँ चल्यो नचल्यो।
त्यही भएर। This is my cute bag. This is my new bag from Charles and Keith.
Birthday gift हुन्छ नि।
Birthday gift, यसले बर्थडे गिफ्ट भनेर टारेछ, तर हुन चाहिँ यसकै अकाउन्टबाट किने। So sweet.
राम्रै छ त, मलाई त राम्रो लाग्छ।
Thank you. ल, अब हामी प्रिस्कालाई कुर्दै हो। प्रिस्का फेरि उता ग्रिल पार्टी खान गइरहेको छ है।
टन्नै खाएर आएको छ अरे प्रिस्काले।
हामीलाई त भोक लागेर मन लागिसक्यो।
हामी खाँदै भने प्रिस्काले हेर्दै गर्छ अहिले।
त्यही भएर let's enjoy sunny day with us.
पुग्यो
बल्ल, भोक लाएर यस्तो भएर।
यति टाढा थियो है।
त्यही त, कति टाढा उसलाई फेरि यतिकै आऊ भन्दा नि गाह्रो।
लाग्यो। खासमा अब जानु बित्तिकै कसरी आउनु? म मासु बनाएर होला है, ग्रिल गरेर।
ए, तिमीले नै गरिदिएको ग्रिल?
होइन, त्यो
पजिस्ट अगाडि हेर।
ट्रेनमा त्यस्तो।
अब जाँदै अझै 27 मिनट देखाएको छ।
27 मिनट है। प्रिस्का त उन्टरवेग्स उन्टरवेग्स भयो।
भोक लाग्यो कि अरूभन्दा पनि त्यही हो, अरू त त्यस्तै हो। वेदर राम्रो भएपछि सबै कुरा राम्रो देख्दो रहेछ यहाँ। नाटक, चस्मा लाउँछ। ल हेर नि त, चस्मा लाएर यता। ए, कति हिरो देखेको।
फेरि पनि आइपुग्यौँ हामी। अस्ति नै।
फेरि पनि आइपुगेँ। योपालि चाहिँ ओपन होला भनेर आशा गरौँ है।
कसले कसले भिडियो हालेन नि त।
हाल्यो नि, हाल्यो नि, हाल्न त।
केएफसीको।
त्यही बाइकर्सहरू रहेछ। यो चाहिँ होटेल हो यहाँको। आइपुग्यो हामी। यहाँ चाहिँ अलिकति हाफेन भन्छ कि के भन्छ यसलाई अब, एल्बे। अँ, मान्छेहरू बोटिङ गरिरहेको छ। वेदर राम्रो छ है। उतातिर ग्रिल पनि गरिरहेको छ। औ, उतातिर पनि ठुल्ठुलो बोटहरू आयो। अँ, उतातिर बोटहरू पनि आइरहेको छ। अनि यतातिर चाहिँ ग्रिल गरिरहेको छ मान्छेहरू। पार्क खेलिरहेछ।
हामी यसरी पनि घुमेर जाने कि यता?
हामी जान्छौँ यहाँ हो ल जाऊँ। यस्तो छ रमाइलो। Now we are going to this beach club 28 Grad. यहाँ चाहिँ अब अर्डर गर्न लागिरहेको छ। म्युजिक बजिरहेको छ, त्यही भएर धेरै उस गर्न मिल्दैन। यस्तो छ भाइब्स यहाँ, रमाइलो छ। Cheers for the beautiful day. यो चाहिँ आइस लेमन टी। यस्तो छ यहाँ। म्युजिक बजिरहेको छ, कपिराइट होला भनेर डर लाग्ने कि।
के भन्नु?
तर उस पनि बजिरह बज्नु त। औ, त्यहाँ त पुरा उस गरेर।
यो नाम चलाएको थियो अस्ति है टेलरीमा। ऊ त्यस्तै हो।
आयो। के पमिस पनि भरि पनि नदिने।
मायो पनि एउटा दिएछ, मैले दुइटा मागेर आएको।
के ल्यायो तिमीले?
पिज्जा यहाँ राखेको।
पिज्जा। फ्रेन्च फ्राई पनि कस्तो यत्रो 7 युरोको फ्रेन्च फ्राई यस्तो बिचरा 6 युरोको करिबर्स यस्तो।
ल।
यो पनि सातै हो साँच्चै।
ल।
माया लाग्ने। सबभन्दा राम्रो चाहिँ मेरो झोला।
ल, खाना आयो। अब खाना खान लागेको, चिसो हुन लाग्यो। विशाल दाइले धेरै खाइ भइसक्नुभयो भोक लागेर। अँ, त्यही त। अब हामी खान्छौँ। यही हो, तर दिन चाहिँ राम्रै भएर राम्रै भइरहेको छ।
चेस ल, पिज्जा चेस गर न। चेस ए खाइसकेछ यसलाई त फेरि खाना हतार्छु। यहाँ चाहिँ रेस्टुरेन्ट भयो के अरे, यहाँ भलिबलहरू खेलिरहेको छ। अनि यता चाहिँ बिच कस्तो राम्रो देखेको। यही के भन्छ अरे, घाम नलाग्ने बेला कस्तो नराम्रो हुन्छ। उताबाट सिपहरू आइरहेको छ। अहिले कस्तो राम्रो देखेको, सो प्रिटी। ऊ त्यता झन् उस गरिरहेको छ, बोटिङ गरिरहेको छ। कस्तो मजाको लाएर म चाहिँ खिच्न आएको थिएँ। सानो सानो मिनी बोटहरू है, मान्छेहरू मजाको। They are having fun, enjoying the weather है।
कोही पनि छैन।
सबै गएको एकैचोटि है।
भर्खर एउटै
त्यो खेलाडीको ग्रुप थियो नि त भलिबल खेल्ने, तर अँध्यारो आएको छ एन्टी लाइट परेर।
उनीहरू सबै स्लो आयो, त्यो ब्रेक बोलेपछि तिनीहरूले।
एन्टी लाइट परेछ,
मैले यताबाट खिच्नुपर्छ खासमा, तर तपाईँहरू छिटो भयो।
आँखा हेर्ने भएछ नि।
अँ यसरी ओ जुत्ताभरि पस्यो माटो।
तर यो बिच चाहिँ राम्रै लाग्यो। पस्यो जुत्ताभित्र
बिस्तारै हिँड्नु
अँ पस्यो,
बिस्तारै हिँड न। तर तिम्रो जुत्ता एकदमै उस छ नि त।
होचो छ
हो त।
होइन त्यो माथिको भनेको। त्यही त, अब बिच खाली नै छ यस्तो।
बस्नु त यहीँ त हो नि, यहीँ हो बस्नु पालो।
यहाँ बस्नु कसरी बस्नु, बाल्यो छिर्दैन क्या हामी। उहाँ
अरू बेला कसरी बस्नुहुन्छ र?
अघि पर्दैन।
त्यो बस्ने कुरा पो ल्याउँछ बस्ने कुरा लिएर आउनु पर्ने रहेछ।
तर हामी कहाँ यहाँ आउने भनेर आएको थियो त नि, हामी त ऊ त्यहाँ मात्र आउने भनेर आएको, तर यता आइपुग्यो।
त्यहाँ चाहिँ राम्रो राम्रो म्युजिक बजाइरहेको छ, तर उस हुन्छ भनेर नसुनाएको।
कपिराइट हुन्छ भनेर दिदीको मनपर्ने म्युजिक बजाइरहेछ।
जे पाइ त्यही मनपर्ने म्युजिक,
ल अघिदेखि मनपर्ने भनिरहेछ
हो,
के मन पर्यो
यत्तिकै होइन त, आफ्नो बुढीलाई चिने छैन।
मलाई ढिक्चीको ढिक्ची गीत मनपर्छ अन्त तिमीहरूलाई पो, तिमीहरूलाई
यो ढिक्ची ढिक्ची गयो, ढिक्ची ढिक्ची गयो,
सेन्टी गीत हामी
ओ सासी लाले
Do you wanna party भन्दै
त्यही त सबै
त्यो ढिक्ची ढिक्ची, त्यसलाई ढिक्ची ढिक्ची भन्छ त्यसलाई।
अलिकति भाइब्सवाला के एप।
भाइब्स के बुझेर अलिकति बुढो भइसकेको छ कि अब एक वर्ष भयो भने बुढै हो नि त, यो एक दुई वर्ष भयो नि।
अघि कुन गीत सुनेको अरे गाडीमा?
त्यो चाहिँ विशाल दाईको गीत हो।
के अरे
विशाल दाई नाच्नु त ल, तपाईँको अघिको देउरालीको चिसो पुरा गाडीमा नाच्दै हुनुहुन्थ्यो विशाल दाई।
कन्टेन्ट चाहियो क्या हामीलाई। नाच न, नाच न।
गीत बजाउँ त अनि।
ल म गाइदिन्छु। देउरालीको चिसो चिसो हावाले नाच्न।
अबै लजाएको अरे होइन,
अनि म्युजिक म्युजिक बिना त को नाच्छ भनेको के?
किन लजाएको?
अघि त पुरा नाचिरहेको थियो है।
मलाई गइरहेको छु त।
कहाँ म्युजिक बिना त नाच्दैन।
ल देउरालीको चिसो।
म्युजिक म्युजिक लगा अनि बल्ल नाच्छ।
अझै आफूले चाहिँ नाटक गरेर सधैँ आफूले उस गर्छ भने होइन,
अँ के
के
कन्टेन्ट दिनुपर्छ, यस्तो गर्नुपर्छ। खै त्यो चस्मा अनि भन्नु पर्दैन त।
बोल्नुपर्छ के गर्नुपर्छ भनेर।
लगाउनु
त्यही त।
सो let's enjoy. एकछिन यसो बसेर चिलसिल गरेर अनि त्यसपछि जाऊँ।
अँ अनि त्यसपछि खासमा कति बज्यो? 7:30 भइसक्यो कि 8?
7 बजिसक्यो।
7 कहाँ 7 8 बजे,
ए 8 बज्यो।
7:30 होइन 7 बज्यो,
6 बजे जस्तो लाग्थ्यो त। अब
तर छिटै टाइम गयो। यस्तो घाम लागिरहेछ। खासमा सनसेट हेरेर जाऊँ भनेको, सनसेट
चस्मा लागेको
सन्चै त 9 बजे रहेछ कि, अनि त्यति बेलासम्म के गरेर बस्ने यहाँ?
9 बजे रहेछ। त्यही त, त्यही भएर
उहाँ जानु उहाँ
कहाँ ए त्यहाँसम्म हिँड्नु पर्थ्यो।
त्यहाँ चाहिँ बस्नु मिल्छ नि त बरु।
यहीँ त्यहाँभित्र बसेर आएको त, अनि
हामी कहाँ चाहिँ उभिन्छ नि
यहाँ बस्ने हो कि
बस्ने क्या थचक्क भयो यहाँ।
अलिक कति भने बाल्य सेक्दैन खै।
झार्ने निकाल्ने?
बसौँ यता कतै।
यो हातले हो नि हात है। ल यिनीहरूको यहाँ फेरि यहाँ पनि फोटोसुट हुँदैछ। ओ घाम अस्ताउनु लाग्यो, 9 बजीतिर रहेछ घाम अस्ताउनु चाहिँ। हामी चाहिँ एकछिन यसो यहाँ बसेर आएको त अब जाने चिसो भइसक्यो अहिले त। यसो अब जानुपर्छ, अब त्यतातिर जाने भनेको भयो, जाऊँ।
अब यसो चिल्याक्स गर्यो, अब जाँदै हो। पानी चाहिँ अलिक कालो कालै हुन्छ यहाँ जर्मनीको चाहिँ, यस्तो छ। ल छायाको फोटो खिच्नु पऱ्यो होला नि त। Bye bye, it was nice. Next time आउँछु अब हामी। ल मलाई नि खिच।
अलिकति टाढो गयो ग्याप आएको थियो।
तपाईँको गाडी गाडीमा लाग्छ यो फोन।
यतिर अलिक टकटक गर्नुपर्छ है, यहीँ टकटक हो,
यिनीहरू कता
तेरो पनि टकटक खुट्टा।
हिँड्न हिँड्न झर्छ माथि। तर यो झोला राम्रै लागेको थियो है, ठुलो, अलिकति ठुलो भएको भए
मेरो पनि छ होला ट्याङ्गै। मैले राख भनेको नि त राम्रो छ त।
होइन, अलिकति साइज ठुलो भएको भए ठिक हुन्छ। ऊ त्यताबाट हिँडेर आएर अब चाहिँ फर्किँदै गाडीतिर। अब घाम जान जान लागिसक्यो। हुन त स्काई अझै नै निलै छ, तर अब घाम जान लागिसक्यो। म त्यहाँ बाइकहरू हेर्दै बसिरहेको छु। यिनीहरू चाहिँ यो बाइक मन पर्यो अरे। यो बाइक किन्ने हो तिमी? हँ, तिम्रो बाइक हो यो भनेर भन्न मिलेन, त्यहाँ छुने बित्तिकै टुटुट गराउँछ होला।
मिल्छ नि, मिल्दैन यहाँ बिचमा।
नछुव अर्काको बाइक। ल अब हामी हिँड्दै हिँड्दै उता जानुपर्छ। ऊ त्यहाँनिर अर्को स्पोर्ट बाइक।
बाइकवाला आउँछ त्यहाँ कहिले
बाइकवाला यो स्कुटर खतरा रहेछ नि त है।
यस्तो ठिक हुने। मैले त त्यो अर्कोवाला किन्नु भने कि यस्तो सानो,
कस्तो रे फेरि फेरि देखाइदियो त।
यस्तो सानोवाला कि
अघि विशाललाई नाच्नु भन्दा नाच्नु भएन है,
अँ
नाचेको
क्यामेरा अफ गरेर त आफै के पुरा
अँ नाचिरहेको। क्यामेरा साई हो तिमी? अँ रे, मलाई चाहिँ क्यामेरामा यस्तो गर्नुपर्छ यस्तो गर्नु।
अघि क्यामेरा।
त्यही त, यो भ्लग त तिम्रै हो नि।
त्यो त कहाँ हुन्छ? मलाई नाच्न पो झ्याउ लाग्छ भनेको त।
आउनु त आउँछ नि त।
नाच्न बिर्सिसकेँ मैले धेरै।
बिहामा नाच्यो भने तिमी।
बिहामा त अब धेरै।